कोरोना भाइरसको संक्रमणले सम्पूर्ण जनजीवन अस्तव्यस्त रहेको समयमा केन्द्र सरकारद्वारा लिएको पहाडको 25% चिया कमानमा कार्य गरिनुपर्ने विषयमा डिटिडिपी एलयुका कार्यकारी अध्यक्ष जेबी तामाङले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
नमस्कार। विशेष आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको आकस्मिक सभा हामी बस्यौँ र यो किन बस्नु पर्यो भन्दाखेरि आज तपाईँहरूले देखिरहनु भएको छ कि टी गार्डनलाई 24 तारिकको दिन एउटा अर्डर निस्क्यो कि 50% श्रमिकहरू लाएर कमानमा काम गर्नु सक्ने जुन चाहिँ अर्डर निकालियो र त्यो अर्डर सेन्ट्रल गभर्मेन्टले निकालिसके पश्चात फेरि 3 तारिक पनि अर्को अर्डरहरू निस्क्यो। यस्तो प्रकारले 3पल्ट निस्किसक्यो अर्डरहरू, 11 तारिक पनि निस्क्यो र चियाबारीमा काम गर्नुको लागि लास्टमा आएर राज्य सरकारले 25%को कुरा आयो, 15 थियो, 15बाट फेरि 25 भयो र त्यसमा प्लकिङको कुराहरू पनि आएको छ। र आज हामी डिटिपियुको एउटा आकस्मिक सभा बस्यौँ। हामी दार्जिलिङ ब्रान्च अध्यक्ष हाम्रो बालाम तामाङज्यू, हाम्रो अर्गनाइजिङ सेक्रेटरी दावा तामाङ अनि अन्य मेम्बरहरू लिएर। र हाम्रो भनाइ चाहिँ के हो भने जुन चाहिँ काम लाउनु हो, तर काम लाउँदाखेरि चाहिँ मालिकहरूले चाहिँ के के चाहिँ सुविधा दिनुपर्ने त फेरि, र हाम्रो श्रमिकहरूलाई यो बिमारीबाट जोगिनुको लागि चाहिँ के के चाहिँ व्यवस्था गर्नुपर्ने त्यो पनि छ नि त। त्यहाँनिर हाम्रो पार्टी अध्यक्षले पनि भनिसक्नुहुन्छ विनय तामाङज्यूले, हाम्रो चेयरम्यान अनित थापाज्यूले पनि बारम्बार भन्नुभएको छ कि कमानको कामभन्दा ठुलो चाहिँ मेरो त्यहाँको श्रमिकहरू चाहिँ निम्ति चाहिँ चिन्ता गर्नुपर्छ हामीले भनेर। र उहाँहरूले नै हामीलाई पनि त्यही आधारमा आज हामीले जति पनि गर्नुपर्ने कामहरू हामीले गरिरहेका छौँ, देखिरहनु भएको छ तपाईँहरूले। र यसमा चाहिँ आज म के भन्न चाहन्छु भने जुन चाहिँ मालिकहरूले काम लाउँदैछ यसमा हामीले विरोध पनि गरेको छैनौँ, हामीले श्रमिकहरूलाई जाऊ पनि भनेको छैनौँ, नजाऊ पनि भनेको छैनौँ। किन भन्दाखेरि यो केन्द्र सरकारको अर्डर हो र केन्द्रको सरकारले प्रधानमन्त्रीज्यू हुनुहुन्छ जो चाहिँ म चिया बेच्ने, म चिया बेचेर प्रधानमन्त्री भएको भन्दैछु उहाँले भनिसकेपछि उहाँले केही बुझेर नै चिया बगान खुल्ला गर भनेको होला नि त। र उहाँले जुन चाहिँ हामीलाई थाल बजा भन्यो, थाल पनि बजायौँ, बत्ती बाल्नु भन्यो, बत्ती बाल्यौँ, जे जे उहाँले भन्यो त्यही त्यही गर्दैछौँ। किन भन्दाखेरि देशको प्रधानमन्त्री र बीजेपीको सरकार छ आज, र सरकारले देशको प्रधानमन्त्रीले भनेको राज्यको सरकारहरूले पनि मान्नु पर्यो र मान्दा पनि आज र पनि हाम्रो पश्चिम बङ्गालको राज्य सरकारले आज तपाईँले देख्नुभयो खालि 25%को कुरा कमानमा आज 25% मान्छे लाएर काम गर्नु र त्यसमा हामीले सरकारले जुन चाहिँ आदेश दियो त्यसमा हामी ट्रेड युनियनले आज विरोध गरेको पनि छैनौँ। हामीले यहाँ पनि भनेको छौँ श्रमिकलाई जाऊ पनि भनेको छैनौँ, नजाऊ पनि भनेको छैनौँ। र जुन चाहिँ 25%को कुरा छ, 25% आज श्रमिक काममा जान्छ, 75% घरमा बसेको हुन्छ, भोलि फेरि 25% जान्छ, 75% घरमा बस्छ। भनिसके त्यो 75% श्रमिकको पैसा चाहिँ के हुन्छ? अनि जुन चाहिँ 24 तारिकदेखि लकडाउन भएको, 3 तारिक 4 तारिक पेमेन्ट दियो, तर 24 तारिकसम्म जो जसले काम गर्यो त्यो पैसा मात्रै पाएको छ। र मालिकहरूले जुन चाहिँ सरकारले दिएको, जुन चाहिँ सरकारले आदेश गरेको थियो, जुन चाहिँ एउटा नोटिफिकेसन जारी गरेको छ, त्यो चाहिँ किन चाहिँ आज फुलफिल गर्दैन कि श्रमिकलाई लकडाउनभरिको पैसा दिनुपर्छ। यो कुनै पनि यो फ्याक्ट्रीमा होस्, कुनै पनि सरकारको काम गर्ने होस् कि जहाँ जो पनि होस्, त्यो खर्च तलबहरू नकाटिदिनु भनेको छ भनेदेखि, तर आज श्रमिकलाई जुन चाहिँ अर्डर निकालेको छ नदिनु दिनु भन्ने, त्यसलाई चाहिँ लुकाएर राख्ने, फेरि 25% 50% श्रमिक लाउनुपर्छ, काममा लाउनुपर्छ भन्ने बित्तिकै चाहिँ युनियनको मान्छे बोलाएर, म्यानेजमेन्टहरूले लेबरहरूलाई बोलाएर काम चाहिँ लगाइहाल्नु पर्ने यो अवस्था एकदमै विडम्बना भयो। र त्यसले गर्दामा हामी सोच्छौँ, हामीले भन्दैछौँ कि कानुन, मैले अस्ति पनि भने, यो देशमा कानुन दुई खालके भयो कि श्रमिकहरूलाई चाहिँ जबरजस्ती काममा जा भन्ने, बजार सहर बजारहरूमा चाहिँ बाहिर निस्किने मान्छेहरूलाई पनि आज नाका चेकिङहरू भइरहेको छ, बाहिर निस्किने मान्छेहरूलाई जबरजस्ती घरभित्र थुनेर राख्दैछ भने आज हाम्रो कमानको चाहिँ एकदमै विडम्बना, यो एकदमै हामी कमानमा जन्मिनु नै एकदमै यो चाहिँ एकदम दुःखलाग्दो कुरा भयो हामीलाई। र त्यसले गर्दामा हामी देशको प्रधानमन्त्री, गृहमन्त्रीलाई हामी यहाँबाट अपिल गर्छौँ, जुन चाहिँ तपाईँहरूले बगान खोल्नुपर्छ भन्ने जुन चाहिँ एउटा आदेश, नोटिफिकेसन दिनुभयो, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो रद्द गर्नुपर्छ। किनभने जुन चाहिँ देशको प्रधानमन्त्री, गृहमन्त्रीले जुन चाहिँ एउटा आदेश निकाल्यो, नोटिफिकेसन निकाल्यो, त्यसलाई राज्य सरकारहरूले पनि मानिलिनु पर्यो। र राज्यले मानिसकेपछि आज हामी ट्रेड युनियन गर्नेहरू पनि त्यसलाई अब हामीले अनदेखा गरेको जस्तो भइरहेको छ। आज यहाँनिर हामीले विरोध पनि गर्न सक्दैनौँ, किन भन्दा गभर्मेन्ट हो नि त, सरकार छ, सरकारले न्याय दिन्छ भने त सबैलाई एक समान न्याय दिएको हुनुपर्थ्यो। र आज कमानमा मैले अस्ति पनि भने, आज बाहिरबाट गाडीहरू आउँछ, अब कोइला लिएर आउँदैछ, ग्यासको गाडीहरू आउँछ, यसलाई मालिकहरूले पनि सेनिटाइजर गर्नुको लागि यसको व्यवस्थाहरू गरेको हुनुपर्ने, आज त्यो सब मालिकहरूले गरेको छैन। त्यो कारणले गर्दामा म आज यहाँबाट डिटिपिएलको तर्फबाट, सेन्ट्रल कमिटीको तर्फबाट हामी के भन्छौँ भने, हाम्रो जति पनि ब्रान्च छ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, त्यसको बादमा हाम्रो समष्टि छ, त्यसको बादमा युनिटहरू छ, उहाँहरूलाई हामी यहाँबाट अपिल गर्छौँ, तपाईँहरू प्रत्येक टी गार्डनमा युनिट युनिटमा भोलिदेखि गएर मालिकहरूले हाम्रो श्रमिकहरूलाई मास्कको व्यवस्था गरेको छ, तपाईँले काम गरेको हुनुपर्छ। अनि जुन चाहिँ यो बिमारीहरूको विषय लिएर जुन चाहिँ भनेको छ, प्रत्येक 24 घन्टा आज कमानमा एम्बुलेन्स छैन, तर भाडाको गाडी त पाउँछ नि त गाउँमा। र त्यो भाडाको गाडी गरेर पनि जबसम्म लकडाउन छ तबसम्म चाहिँ मालिकहरूले एक एकवटा गाडी इमर्जेन्सीको लागि चाहिँ एक एकवटा गाडी चाहिँ यहाँनिर लिजमा भए पनि लिएर राखेको हुनुपर्छ। हामी त्यो पनि भन्दैछौँ। अनि साथसाथमा डक्टरहरूको व्यवस्थाहरू छैन बगानमा, नर्सहरू छ, उहाँहरूलाई पनि 24 घन्टै बसिदिनुपर्छ भन्ने हामी यहाँबाट आह्वान गर्छौँ मालिकहरूलाई, किनभने सिफ्ट गराएर भए पनि राख्नुपर्छ। अनि अर्को कुरा, दबाई पानीको व्यवस्था गरिदिएको हुनु पर्यो कमानमा। अहिले रुगामार्गी चैत वैशाखको उयो समय हो, यति बेला यहाँ हस्पिटलमा ल्याउँदाखेरि पनि, हस्पिटलमा पनि आज त तपाईँले देख्नुभएको छ कि खुट्टा भाँचेर बिमारीहरू आउँछ, पर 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 नै गरिदिन्छ। यहाँनिर कुनै पनि बिमारी भएर ल्याएर आउँदा चाहिँ हामीले नै कोरोना लिएर आएको जत्तिकै हुन्छ आज हस्पिटलमा। त्यो कारणले गर्दा आज हस्पिटलमा पनि असुविधा हुन्छ हामीलाई अहिले बिमारी हुँदाखेरि। त्यसले गर्दामा सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी अपिल गर्छौँ, तपाईँहरू पनि जोगिएर बस्नुहोस्, किनभने सबैजना लागिपरेको छ। आज हस्पिटल डिपार्टमेन्टले पनि आफ्नो ड्युटी निभाइरहेकै छ, पुलिस डिपार्टमेन्टले पनि ड्युटी निभाएको छ, हाम्रो पार्टीले पनि ड्युटी निभाइरहेको छ, जिटिएले पनि ड्युटी निभाएको छ। सबैलाई हामी डिटिपिएलको तर्फबाट हामी सेल्युट पनि गर्छौँ। र म यहाँबाट आज तपाईँहरूलाई भन्छु, गाउँमा समाजहरू पनि छ, समाजको काम के हो? गरिब मान्छेहरूलाई माथि निकाल्नु। र जुन समाज छौँ हामी गाउँमा बस्छौँ र कोही पनि बाहिर गएको छ हाम्रो मान्छेहरू भनेदेखिलाई गाउँमा फर्केर कहाँ जाउँछ त्यो मान्छे? र उसको निम्ति हाम्रो गाउँ गाउँमा समाज घरहरू छ, कमिटी हलहरू छ। त्यो कमिटी हल या समाज घरमा हामीले 14 दिनसम्म चाहिँ उहाँहरूलाई क्वारेन्टाइन गरेर राख्नु हाम्रो गाउँमा समाजको पनि जिम्मेवारी हो। आज त्यो मान्छे आयो, त्यो घरमा जानु हुँदैन, त्यसलाई पर पर छिछि दूर गर्नु हुँदैन हामीले, किनभने हामी जस्तै मान्छे हो उहाँहरू पनि, उहाँलाई पनि कसरी हुन्छ हामीले जोगाउनु पऱ्यो नि त। आज उहाँलाई त्यो खालको छिछि दूर दूर पर पर गऱ्यो भने त उसले भोलिको दिनमा आत्महत्या पनि गर्न सक्छ, भोलि सुसाइड पनि गर्न सक्छ। के समाजको जिम्मेवारी त्यति मात्रै हो? हाम्रो अरू जिम्मेवारी छैन? अब आयो अरे उसलाई पर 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 कहाँ लानु लानु, त्यस्तो काम गर्नु हुँदैन। आयो त सबैजना गाउँ समाज हामी बसौँ न, सबै बुद्धिजीवीहरू भन्छौँ त हामी, ठुल्ठुलो कुरा मात्रै हाँक्ने, परिआएको बेलामा सबै भाग्ने, यो काम चाहिँ गर्नु हुँदैन। अनि सम्पूर्ण समष्टि मैले अघि भने हाम्रो शाखा प्रशाखाहरू सबै हामी सबै मिलेर यसलाई कसरी हुन्छ यो जुन चाहिँ आज देशव्यापी नभएर यो त अब पुरा संसारभरि यसले पक्रेको छ आज यो जुन चाहिँ हाम्रो बिमार छ यो बिमारीले, र यसलाई कसरी रोकथाम गर्नु सकिन्छ यो विषयमा तपाईँहरूलाई म फेरि पनि अपिल गर्छु। हामीले जुन प्रकारको आज बगान त खुल्ला छ नि त, तर बगानमा बाहिरबाट जति पनि मान्छेहरू आउँछ ती मान्छेहरूलाई हामी एउटा समाजको नागरिकको नाताले जसको घरमा पनि आउँदैछ उहाँले पनि नलुकाइकन भन्नुहोस्, तपाईँहरू पनि नडराउनुहोस् न, समाजमा आउनुहोस्, मेरो घरमा यो मान्छे आउनेवाला छ र उहाँलाई हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, कसरी जोगाएर राख्नुपर्छ, त्यो ड्युटी पनि हामी एउटा नागरिक भएको कारणले एउटा समाजमा हामी एकदमै जो पनि हामीलाई भन्छ कि हामी एउटा मानव जाति चाहिँ सबैभन्दा ठुलो कुरा गर्छौँ नि हामी जहिले पनि। त्यसले गर्दामा जुन प्रकारको ठुल्ठुलो कुराहरू हाँक्छौँ त्यो आज चाहिँ गर्ने समय आएको छ। राम्रो समयमा सबैजना निस्किन्छ, नराम्रो समयमा पनि निस्किएर हाम्रो श्रमिकहरूलाई पनि साथ दिनुपर्छ। अनि जति पनि आज मास्कको व्यवस्थाहरू गरेको छैन, भनेदेखिलाई साबुन पानीको व्यवस्थाहरू, सेनिटाइजरको व्यवस्थाहरू गरेको छैन भने त्यो म्यानेजरहरूलाई पनि अब तपाईँहरू प्रत्येक युनिटहरू गएर चाहिँ भोलिदेखि तपाईँहरू लागि पर्नुपर्छ भन्ने म सबै सबै युनिटको दाजुभाइ दिदीबहिनीहरू जो पनि हुनुहुन्छ सबै सबैलाई म अपिल गर्छु। साथसाथमा जुन प्रकारले आज पुलिस प्रशासनहरूले काम गर्नुहुँदैछ, एकदमै उहाँहरूलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। उहाँहरूसँग बाझ्नु हुँदैन हामी। उहाँहरूले त हाम्रै लागि रोकेको हो नि गाडी। गाडी रोक्दा हामी रिसाउँछौँ? किन रिसाउनु हामी? रिसाउनु हुँदैन नि। आज मिडियाकर्मीहरूलाई हेर्नुहोस्, के उहाँहरूलाई रोक लाग्दैन? कि हामी पनि घुमिरहेको छौँ, कि हामीलाई चाहिँ रोक लाग्दैन? हाम्रो चेयरम्यान अनित थापाज्यूलाई हेर्नुहोस्, उहाँ कालिम्पोङमा जहाँ चाहिँ आज पोजिटिभ भएको जग्गा हो, त्यो जग्गामा बसेर आज उहाँले जिरो ग्राउन्डमा आज काम गरिरहनु भएको छ। के उहाँलाई रोक लाग्दैन? उहाँ पनि त परिवार भएको मान्छे हो, हाम्रो पनि परिवार छ, सबैको परिवार छ, मिडियाकर्मीको छ, डक्टरको छ, नर्सको छ, पुलिसको छ, सबैको परिवार छ नि त। उहाँहरूले हामीलाई पनि जोगाउनु खोजेको, हामीले पनि तपाईँहरूलाई जोगाउनु खोजेको। त्यसले गर्दामा तपाईँहरू रिस गर्नु हुँदैन। त्यो कारणले गर्दामा सम्पूर्ण ड्राइभर दाजुभाइहरूले पनि सबैले बुझिदिनुपर्छ। अन्य जति पनि राजनीतिक पार्टीको दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो जुन चाहिँ समय आएको छ, यो एकदमै सङ्कटको समय छ। यो जुन चाहिँ आज यसले गरेन, त्यसले गरेन भन्ने कुरा होइन। यो देशको गृहमन्त्रीले जुन चाहिँ एउटा कानुन पास गरेर 50% मान्छेलाई काममा लाउने, जुन चाहिँ चिया बगानमा काम लाउने निकाल्यो, यसलाई चाहिँ पहिला राजु बिष्टज्यूले, निरज भाइले, तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई तपाईँले रद्द गरिदिनु भयो भने, यो चिठीलाई वापस गरिदिनु भएको भए, यो कानुनलाई वापस गरिदिएको भए आज यो चिया बगानहरू खोलिने थिएन। त्यो कारणले गर्दा आज पनि अपिल गर्छौँ हामी हाम्रो एमपीहरूलाई, किनभने तपाईँहरूको सरकार छ, हाम्रो एमएलएज्यूलाई, निरज भाइलाई, कि तपाईँहरूको सरकार छ, तपाईँहरूले चाँडोभन्दा चाँडो पहल गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई नम्र निवेदन गर्छु।